हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, गुड मर्निङ भन्न चाहन्छु। यहाँ चाहिँ बिहान भइसक्यो भर्खर। म चाहिँ अब बिहानको ड्युटी जाँदैछु। ल त गाइस हो, म चाहिँ ड्युटी जाँदैछु। एकदम जाडो छ। म चाहिँ बिहानको ड्युटी जाँदैछु, मर्निङको। एकदम जाडो छ, एकदम चिसो बढेको छ। ल त गाइस हो, जतिजना पनि मर्निङको ड्युटी जानुहुन्छ एकदम केयर गरेर जानु होला। यो हिउँले गर्दाखेरिमा एकदम जाडो बढेको छ यसपालि। राम्रोसँग आफ्नो सेहतको ख्याल गरेर, आफ्नो जिउको ध्यान गरेर एकदम केयर गरेर जानु होला। बिहान बिहानै ड्युटी गर्ने मान्छेहरूले। एकदम जाडो छ अहिले, जाडो बढेको छ, धेरै नै जाडो बढेको छ। म पनि मर्निङ ड्युटी गएको भर्खर 3 दिन सुरु भयो आजसँग। धेरै दिनपछि म चाहिँ अब आज ड्युटीको भिडियो अपलोड गर्दैछु। एकदम जाडो छ, केयर गरेर जानु होला साथी हो तपाईँहरू पनि। ज्याकेटको गोजीबाट हात निकाल्नु सकेको छैन बाहिर, एकदम जाडो छ। गाह्रो छ ड्युटी जानलाई, बिहानको ड्युटी जानलाई एकदम गाह्रो छ। ल त गाइस हो साथीहरू, बाहिरको अवस्था यस्तो छ। आजसम्म हिउँ पिग्लेको छैन, जस्तोको तस्तै छ। म चाहिँ मर्निङको ड्युटी जाँदैछु। एकदम जाडो छ। ज्याकेटको गोजीबाट हात बाहिर निकाल्नु पनि एकदम गाह्रो भइरहेछ, एकदम चिसो छ। तपाईँहरू पनि मर्निङको ड्युटी जाँदा चाहिँ एकदम केयर गरेर जानु होला। एकदम एकदम जाडो छ। एकदम जाडो छ है गाइस हो, एकदम जाडो छ। बिहान ड्युटी जानुलाई एकदम गाह्रो छ अहिले, एकदम जाडो बढेको छ। म चाहिँ ड्युटी जाँदा हिँडेरै जानुपर्छ, अनि त्यही भएर पनि मलाई जाडो लागेको होला। तर एकदम जाडो छ अहिले, बढेको छ। रोमानियामा अहिले जाडो एकदम बढेको छ हिउँले गर्दाखेरिमा। एकदम केयर गर्नु होला आफ्नो। अहिलेसम्म पनि हिउँको अवस्था यस्तो छ। हिउँ चाहिँ रास रास भएर बसिरहेछ आजसम्म। यस्तो फुलको बोटतिर पनि टन्नै छ। अझैसम्म पिग्लेको नाम लिएको छैन। ल हेर्नु सक्नुहुन्छ, यस्तो अवस्थामा छ बाहिर।
हात त कङ्ग्रेर चिसोले बिजोग भइसक्यो मेरो चाहिँ। एकदम जाडो छ। बोल्नुलाई पनि एकदम गाह्रो भइरहेको छ मलाई। यहाँको चाहिँ भर्खर बिहानको 5 बज्यो। अझैसम्म उज्यालो भएको छैन। बाफ रे बाफ, जाडो के साह्रो जाडो बढ्यो हौ यस्तो। तरे। हिउँ परेको पनि लगभग 10-12 दिन भइसक्यो। आजसम्म हिउँ सिद्धिएको छैन, पिग्लेको छैन, जस्तोको तस्तै छ। हेर्न सक्नुहुन्छ, जस्तोको तस्तै छ, आजसम्म पिग्लेको छैन। अनि बाटोतिर हिँड्दा पनि अलिक केयर गरेर हिँड्नु होला साथी हो। एकदम चिप्लो छ अहिले बाटो, एकदम गाह्रो छ। यस्तो अवस्था छ अहिले बाहिरको। 5 बजिसक्यो, अझै पनि अँध्यारै छ, अझै पनि उज्यालो भएको छैन यहाँ। अहिले यहाँ चाहिँ बाटो बन्दैछ। गाडी हिँड्नुलाई पनि एकदम साँघुरो भइरहेछ। यतातिर चाहिँ बाटो बन्दैछ भर्खर। यतातिर चाहिँ बाटो बन्ने अवस्था छ भर्खर। यस्तो अवस्था छ बाटोको। होइन हो गाइस हो, के साह्रो जाडो बढ्यो हो यस्तो, एकदम गाह्रो छ बिहान बिहानै ड्युटी गर्नु। हात कङ्ग्रेर बिजोग छ बिजोग। ल त गाइस हो, मेरो चाहिँ छुट्टी भयो बल्ल। बिहान 5 बजे गएको मान्छे अहिले यतिखेर 2:30 भयो। भर्खर म चाहिँ रुमतर्फ जाँदैछु छुट्टी भएर। बिहान 5 बजे धेरै नै जाडो थियो, एकदम जाडो थियो। हिँड्नुलाई पनि गाह्रो गाह्रो भइरहेको थियो मलाई, ड्युटी जानुलाई पनि जाडोले। तर अहिले भनेदेखि दिउँसोको भर्खर 2:30 भयो होला, टाइम त हेरेन भने 2 बज्यो होला, 2:30 भयो। मेरो 2 बजेको छुट्टी हो, त्यही भएर म चाहिँ रुमतर्फ जाँदैछु। अहिले भने मौसम ठिकै ठिकै छ, त्यति जाडो छैन, मौसम ठिकै छ। बिहान धेरै जाडो थियो। ल त गाइसो, यस्तो अवस्था छ बाहिर अहिले दिउँसोको। दिउँसो ठिकै ठिकै हुन्छ मौसम, बिहान बेलुका त यति जाडो हुँदैन कि। एकदम गाह्रो बनाउँछ जाडोले त बिहान बेलुका त। आज पनि मौसम त ठिकै छ, तर हल्का बादल लागेको छ माथि आकाशतिर। अब यहाँको मौसमको केही भरोसा हुन्न। अब चाहिँ म रुम आइपुग्न लाग्यो। अब चाहिँ म रुम आइपुग्यो। अब चाहिँ आइपुग्न लाग्यो रुम। अब चाहिँ गाइसो म रुम आइपुग्यो। हिँडेर 20 मिनट जति लाग्छ।